नमस्ते, welcome to my YouTube channel. यो बिहानको 5:30 बजेको हो। म उठिसकेँ, मेरो अनुहार यस्तो छ। हुनुहुन्छ हाम्रो मम्मी बढाउनु बढाउनु।
राखिदिनु पऱ्यो।
यो हो हाम्रो किचन। अब हामी किचनमा काम गर्छौँ।
उज्यालो छ।
उज्यालो हो, लाइन छैन। भैँसीले दुध दिइसकेको छ। हो मेरो किचन।
ओ भाइ, ओ भाइ, होइन उसलाई।
कस्तो काली देखाएको। सफा गर्दैछौँ, दसैँ लागिरहेछ। यस्तो फोहोर छ हाम्रो। हामी यो कस्तो बनाउँछौँ हेर्ने, हामी सब सफा गर्नु एकचोटि। हालत यस्तो भइसक्यो। यहाँ आइकन त मेरो कस्तो फेस बिग्रियो, my God, मेरो फेस नि न के गर्नु, सहर बसेर नङ पालेर के गर्नु, हालत यस्तो छ, रियालिटी यस्तो हुन्छ नि त गाउँमा होइन। अझै सफा गरेर नि सकेको छैन गाइस, अब सफा गर्नुपर्ने छ। म कति काली देखेकी हुँ, यति काली त थिइनँ भो, यत्तिको चाहिँ हो कि त्यस्तो कालो होइन, यत्तिको गोरो चाहिँ हो। अझै सफा गर्दैछु। को को गाउँ घर यसरी लदिनु भएको कमेन्ट गर्नु। हेर्नु है मेरो कोठामा गएँ म, कोठा सफा गर्नु छ, भद्रगोल छ, यस्तो छ। म यसलाई कस्तो गराउँछु। यहाँ त कपडा टेबल हो कि यो कपडा फाल्ने ठाउँ हो पनि यहाँ छ, यता पनि छ, यस्तो फोहोरो भयो। यो त ठिकै छ, यो त अलिअलि मिलाइ भइहाल्यो।
ल आज हाम्रो दसैँको दोस्रो दिन।
अनि हो नि, अहिले आफू मात्रै कुदिन्छ, अर्कालाई आइज आइज भन्दैन।
हाम्रो घर को हुनुहुन्छ? को तपाईँ? हेलो,
आफ्नै ज्यान बचाउनलाई कुदिनुपर्छ।
अस्ति एउटा नेता धर्मसभामा पत्नीलाई छोडेर
कहाँ आएको तपाईँहरू?
हामी गाउँ।
हिँडेछ, पत्नीलाई जलाइदियो होइन,
यहाँ कसको घर तपाईँको?
ल लिने
यहाँ आमाको, आमा बुवा।
अप्ठ्यारो बेलामा।
आमा को पर्नुहुन्छ?
अप्ठ्यारो बेला कसैले पर्खिँदैन।
अहिले त हामी पानी पानीको बिचमा छौँ होइन।
आमा मामा घरको।
जब पानी थिएन, एक गिलास पानीको लागि मलाई सारा
मामा घर आएको? अनि म चाहिँ को? ल हाम्रो घर पाहुना।
तपाईँ माइजू।
यो हाम्रो ठुलो झोलीको देउता, ऊ सानो झोलीको देउता, यता देउतेनी, यता हाम्रो ठुलो अझ ठुलो।
अहिले हामी पानी पानीको बिचमा भएको।
हेलो भिनाजु। यो हो हाम्रो सेजुअल भ्लग। हाम्रो घरको एकलौटी काजी।
पार्टीको
हेलो। अनि
कचेर त चाहिँदैन, डाडुले
हाम्रो घरकी काजिनी, अर्की दिदी। हाम्रो के गर्न लाउनु भयो दिदी?
यो कुखुरा मासु चलाएको होला।
उहाँ भिडियो बनाउनलाई ऊ चाहिँ के भयो, मासु चलाएर अनि धुँदा गएन, साबुन पानीले धुन्छ।
के गर्दै हुनुहुन्छ भन्दाखेरि पैसो गन्दैछु भनेर भनिदिने कि पैसो यहाँ गनेको भनेछु।
यो के को लागि दिदी?
अब मैले के भन्ने र खै अब।
होइन, यो के को लागि गर्नुभयो र?
यो
यो चढाउन, दुर्गा गर्न, पूजा आजा गर्न गरेको नि त।
हाम्री जेठानी दिदी, यता देवर यता भाउजू।
मलाई पो भिडियो बनाउन थालिसन् म त।
यो हाम्रो उसलाई हुन्छ होइन, भँडारमा युज हुन्छ होइन, दुर्गा पूजामा होइन।
दुर्गा पूजा भँडारमा चिउरा यसको पिठो रोटी पकाउनु पर्छ।
यसको चिउरा। ल ल यहाँ छौँ।
पानी चाहियो,
मलाई जेठानी दिदी भएपछि यस्तो बनाउनै पर्दैन पछि। मम्मी सम्झनी मम्मी हुनुहुन्छ, मम्मी पछि यसो जेठानी दिदी पनि हुनुहुन्छ।
अझ मैलो छ।
यता अघिल्लोमा अब हामी कस्तो मिठो चिया पकाउँछौँ।
ल यति पानी खानुपर्छ फु फु गरी
पानी छ हाम्रो यस्तो राम्रो है चट्ट।
ल
पानी खाऊ है, पानी
ए यसलाई फेरि भुट्ने हो।
बाबु पानी खानु ल।
पानी त खाइसक्यो मैले, चिया पानी टन्न खाएर आएको कागती पानी नखाइ त म त
ल नानु
धन्यवाद।
हिँड्दै।
भान्जु माथि छिर्नु,
हजुर
माथि छिर्नु, माथि, माथि छिर्नु।
के गर्नु अरे? ए हाम्रा कागती ल्याएर आउँथ्यो, राखेको थियो, ल्याएको भने टुटपुट
डाइनिङ टेबल, हाम्रो डाइनिङ टेबल।
आमै कागती त एक नम्बर हो नि।
माइती घर आएको हाम्रो ठुली।
ठुली फेरि
नजिक माइती हुनुको फाइदा के दिदी, होइन?
हो नि, हो नि, हो नि।
अब ज्वाइँलाई यस्तो
भाइले पो जित्नु भयो क्या।
कस्तो लोभी हो।
सेला आएपछि
ए हुने रहेछ लु त तपाईँले बसेर भयो नि, चामलै भयो नि, खोइ पानी गिलासमा बुवा
पर्छ नि हौ।
गरे।
भइहाल्छ नि।
यो त भाँडा हुने त खाना तरकारी छ भन्ने चाहिँ
अघि कस्तो पारेको थियो
हिजो हामीले सिक्यौँ अस्ति।
त्यो टिप्ने त हो नि क्या, सिकाएर नि त ल्याउनेले।
दिदी यो पिटपिटी भयो। ल मम्मी बन्द बन्द।
हो, ल्याउनेलाई गाँस्नेलाई लायो नि त सिकाउनु।
होइन होइन, अनि मम्मीले चलाउनु हो नि त, तिनजना तिनजनाले भुट्नु मिल्दैन।
मैले के भने नि, चुरो 10 मिनट काम केही सुरु नगर्नु कहिले नि।
अब यसो गर्नु भयो नि त, गाउँकालाई अब कसलाई सोध्नु जानु, यो मेरो चुलो हेर्दैन भन्ने, अनि बरु त्यसैलाई सिकाएको आउँछु।
दिदीले ओखलमा चिउरा कुटिसक्नु भयो है हाम्रो चिउरा।
उसले त गाँस्दै जानेका छन् भन्नु छैन
बुढो बुढो चिउरा के को लागि युज हुन्छ थाहा छ?
बलियो त छ
दुर्गालाई दुर्गा चढाउनु पर्छ, दुर्गा मातालाई।
सबै थाहा छ मलाई।
थाहा छ?
पूजा।
ल त्यो हाम्रो चिउरा। ल यस्तै चिउरा चाहिए हाम्रो दिदीलाई सम्पर्क गर्नु।
वरिपरिको फोहोरै फोहोर आउँछ।
आउँदैन भिनाजु, थाहा हुन्छ।
भिडियो बनाउनु बनाउनु न।
पानी निकाल्ने खोइ भाँडो।
यो हो आमा बुहारी मिलेर खसीको आन्द्रा भुँडी धुँदैछौँ। मलाई अलि धुन आउँदैन कि, दिदी चाहिँ यो कुरामा एकदम पर्फेक्ट हुनुहुन्छ अनि दिदीले गरिरहनु भएको छ। हामी गफ गर्दै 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 फाइनल्ली खसीको आन्द्रा भुँडी धोइरहेका छौँ। हाम्रो काम यस्तै छ। मेरो आमा चाहिँ दिदी नजिकै घर र माइत भएको कारण घरमा पनि सघाउन भ्याउनुहुन्छ, माइतीमा नि सघाउन भ्याउनुहुन्छ। कति भाग्यमानी मान्छे, यस्तो पर्फेक्ट, हरेक काममा पर्फेक्ट हो उहाँ। दसैँको अष्टमी दिन खसी काट्यौँ अनि त्यसपछि योभन्दा पछि चाहिँ मैले थकाइ लागेर भिडियोहरू खिच्न हाल्न सकिनँ। Bye bye.